लो गाइजहरू, हामी चाहिँ अहिले दिउँसोको मध्याह्नमा सागबारी जाँदैछौँ। यहाँ चाहिँ मैले हालेको खेतला माइलालाई।
जेठा कान्छा पाइन माइला, पाइन माइला भन्ने।
माइलालाई जेठा र कान्छा पाइनँ, अब माइलालाई खेतला हालियो। दिउँसो दिनको 300 हो, 300 रुपियाँको दरले काम लगाइन्छ। जुत्ता नि मैले किनिदिएको हो, गादा नि मैले बुनिदिएको हो।
तिमीले किनिदिएको जुत्ता भनेपछि चस्मा नि तिमीले लगाइदिएको ल।
यस्तो त हुन्न। खै लगाइदिउँ के अरे, फेक्ल्याङ फेक्ल्याङ हिँड्ने हेर्नेहरूले के भन्नु, खै लगाइदिन्छ।
यतातिर भोटो भने त फेरि कमाउनु आउँदैन, फेरि मुला ओहोल्नु गाह्रो छ नि।
त्यहाँ घरैभरि मुला छ के को।
त्यही त हो।
यो ऊ पाकेको थियो नि यो कल्लागिरी, कल्लागिरी पहिला न।
यो
यो नाम कल्लागिरी त हो नि, कल्लागिरी भन्छन्।
कालोगिरी होइन
अब जुत्ता चप्पल लगाएको पनि जुत्ता त कहाँ। अनि
म त खुट्टा फाट्ने भएर गाइजहरू चाहिँ म बिल्कुल यस्तो चिजमा म ऊ छु, अलिकति सतर्क। हातमा नि मैले लगाएको छु।
फर्सीहरू लटरम्बै एउटा किन चाहिँ टक्क लगाएर अन्नपूर्ण 8 राम्चे। ठ्याक्क अहिले चाहिँ 3 बजेछ, घाम चाहिँ चिरिक्क लागेछ। हामी चाहिँ अब तलतिर जाँदैछौँ गऱ्यो। हाम्रो घर चाहिँ यहाँ छेकिएछ।
नमस्ते सबैजनालाई, हेलो।
उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
मेरो पनि युट्युब च्यानल छ।
युट्युब च्यानल जोइन गरेको लगभग 1 वर्ष भयो, सब्सक्राइबर थोरै भएछ, त्यही भएर साथीहरू
एक वर्ष भइसक्यो, सब्सक्राइबर चाहिँ नि 100 नि कति छैन। त्यही भएर एक वर्ष भिजिटसम्म सब्सक्राइब नगर्नुहोस् भने कुरा छैन।
सब्सक्राइब बढाइदिनु होला। मेरोमा भएको सब्सक्राइबरहरू सबै घनु गर्बुजा फ्रम म्याग्दीमा गएर एक सब्सक्राइब बढाइदिनु होला, किनकि मसँग चाहिँ अहिले कति 1200, लगभग 1200 1300 पुग्नु लाग्छ साथीहरू चाहिँ। यो चाहिँ औवा हो, औवा टक्क लगाएर।
मेरो च्यानलमा के के देख्न सक्नुहुन्छ भन्दा पुरै धेरै जसो गाउँघरको
गाउँघरको सबै कल्चर।
रीतिरिवाज चलन अनुसार
यो साग नै हाम्रो यो।
अनुसार रोटीहरू हेर्न पाउनुहुन्छ तपाईँहरूले। त्यही भएर चाहिँ आउनुहोस्, सब्सक्राइब नगरिदिनुहोस्, तर पनि पहिला
यो चाहिँ पाथी, तँभन्दा म जाति।
पहिला आउनुहोस् @घनु गर्बुजा, त्यसको बादमा
यो चाहिँ हाम्रो
भिडियो हेर्नुहोस्, त्यहाँबाट राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस् होला, नभएसम्म चाहिँ भिडियो यसो हेरिदिनुहोस्।
यो चाहिँ हाम्रो लसुन। यस्तै हो बाटो चाहिँ उखटो खपटो।
यो चाहिँ घाँस
घाँस हो यो। ए यो चाहिँ
तिनपल्ट त काट्ने हुन्छ।
राम्रो रहेछ नि।
यहाँ कत्रोमा घर बनाउने, कत्रोमा बाटो हिँड्ने, कत्रोमा के गर्ने होला।
कुन चाहिँ हो र?
यो र यो त अर्जुनको दाइले किनेको, उसको कुन फुल भन्नु
यो चाहिँ हाम्रो अर्ग्यानिक क्युबी बोकिरहेको छु मैले चाहिँ एउटा।
आज त।
ठिक ठिकै पाकिरहेको छ। मौसम चाहिँ खतरा छ। अनि यहाँ मैले डोको नि बोकेको छु, सानो डोको, यो साग हाल्नलाई। यहाँ यस्तो गरेर उकाली ओह्राली घ्याल्डुङ घाल्डुङ।
हालेको हाल्यो भने नि अब माथि हालेको चाहिँ हाल्दिनँ मैले। अहिले त हामी ठ्याक्क लगाएर सागबारीमा छिरिचौँ छिरिचौँ छिरिचौँ। यो चाहिँ तोरी, अफ सिजन तोरी, यो त मुला।
नमस्ते, म चाहिँ सागवाला।
यो चाहिँ हाम्रो साग बारी, यो चाहिँ मुला, यो चाहिँ आमाले चाहिँ कल्ला टिप्दिनुहुन्छ। हरियो कलकलाउँदो खलकलाउँदो साग। ल अब चाहिँ साग टिप्दै माइला साहब चाहिँ।
टिप्नु पर्यो।
टिप्नु पर्यो हजुर, पर्यो।
टिप्नु पर्यो। Tongue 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 tongue.
साग चाहिन्छ भने सम्पर्क गर्नुहोला। बेच्नु त बेच्नौँ हामी, फ्रीमा चाहिँ बाँडिदिन्छौँ नि, बेच्ने सेच्ने चाहिँ होइन, फ्रीमा, एकदम फ्रीमा बाँडिदिन्छौँ।
गाउँघरमा फ्रीमा हो।
No money.
अहिले छैन गाउँघरमा।
No money. आफै बनायो, आफै खायो, आफन्तलाई दियो। हामी चाहिँ सागवाला, 5 रुपियाँको तिनवटा।
तपाईँहरू के वाला हो, कमेन्ट गर्नुहोस् होला है। हामी चाहिँ सागवाला।
सागको भारी भयो, एक डोको साग। ल अहिले चाहिँ सागको भारी बोकेर लाग्यौँ हामी चाहिँ घरतिर। ल अब हामी चाहिँ लाग्यौँ माथि घरतिर। एउटा सर्र माथि पुग्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले सागको भारी बोकेको छु। यहाँनिर छ साग गादामा। अब उकालो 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 बाटो जानुपर्छ।
बनाउने चप्पल, भर्ने चप्पल।
चप्पलै चप्पल बानी नि। के लात्ती हान्ने ला अहिले झन् सागको भारी सारी लिएर जाने फेरि कोदार। अतै अतै हो र। मुला मुला खेती भयो नि अन्त सिजन मुला। कसको मुला हो? कसको हो र? चल्दैन। ट्राई गरेको होला खै। तँलाई जान सजिलो त होइन हजुर। आहा, कति नौलो देखेको। तस बहुत भयो। राखेको होला त, सुकाएको होला। जाउँ दाजु साहब।
यो चाहिँ सही रूपमा प्रयोग गर्ने हो भने यसको भाँडो चाहिँ यस्तो बाङ्गाने गरेर खाने पनि हुन्छ।